हामी त अब खेतीपातीतिर लागि भयो साथीहरू, अब बजार छोडेर गाउँघरतिर। त्यत्रो गाउँमा बल्ल यति भएको। हेलो एन्ड नमस्ते साथीहरू, आज चाहिँ हामी तल गाउँ चाहिँ मेसिनमा झार्नको लागि हिँड्दै हो। र अस्ति चाहिँ म पोखराबाट आउने बित्तिकै खाल्टो छ यता, पोखराबाट आउने बित्तिकै त्यो दिन म गएर चाहिँ गहुँ उठाएँ। गहुँ उठाएर त्यही दिनै झार्ने भन्ने कुरो थियो। त्यो दिन मेसिन आएन र भोलिपल्ट पनि झार्ने भनेको थियो, त्यो दिन पनि मेसिन आएन र 3 दिनपछि बल्ल आज मेसिन आएको छ। र आज चाहिँ अब तल गहुँ झार्नको लागि मेसिनले चाहिँ गहुँ झार्नको लागि हामी जाँदै हो। हेर्नुहोस् है त, अगाडि बुवा हिँड्नु भएको छ। ल साथीहरू, यो गाउँ चाहिँ हाम्रो हो। अस्ति मैले ओसारेको भिडियो नि अगाडि हालेको छ र आज यहाँ मेसिन चलिरहेछ, देख्न सक्नुहुनेछ। अहिले चाहिँ यो मेसिन यहीँ ल्याएर चौडीमा यहाँ बनाउने छ है त। उहाँ मेसिन चलिरहेछ। यो चाहिँ निम्बाहरूको अहिले पिसिरहेछ, देख्न सक्नुहुनेछ। गाई गोठालाहरू एकदम प्राकृतिक नेचुरल छ है ठाउँहरू। हामी त अब खेतीपातीतिर लागि भयो साथीहरू, अब बजार छोडेर गाउँघरतिर खेतीपातीतिर लागि। ल हाम्रो यता काका हुनुहुन्छ, ल है काका, ल ल गाउँ चाहिँ पेलेर सकियो है गाइज, गाउँ चाहिँ पेलेर सकियो। त्यत्रो गाउँमा बल्ल यति भएको।
अब
खोइ त बोरा
कस्तो
त्यही हो त।
अर्को
अर्को त
यतिको यही बोरा हो।
यस्तो बोरा कहाँ हुने? त्यो च्यातेर उहाँ राखेको त्यहीँ होला त्यो बोरा।
दुईटा बोरा बोकेर आएको मैले।
उहीँ छ क्या, उहीँ छ,
दुलो परेको रहेछ उसमा खनेको, दुलो परेको रहेछ खनेको क्या
उहीँ छ।
मैले बोकेर आएको दुईटा बोरा, मलाई थाहा छैन नि, मैले लगाएको।
हाम्रो त यो दुइटै हो।
यसको बोरा कहाँ हो?
यसको भुस चाहिँ यता निस्किएको छ है।
ए मुनि
खेतीपाती चाहिँ भित्राइसक्यो।
पक्काउनु पऱ्यो बाघै बाघै त्यहाँ नबस्नु।
यता बस कान्छा, कान्छी। अनि कहाँ छिनन् हो बोरा सुए ढुमार आएर त नि। ऊ काका।
ल गाइस, अब चाहिँ दुईटा बोरामा आधा आधा हाल्यो। अब आधा बुवाले बोक्नुहुन्छ, आधा चाहिँ म बोकेर अब घर जान लागेको बोकेर। ल गाइस, म चाहिँ कोदो बोकेर, कोदो होइन गहुँ बोकेर हिँड्दैछु, घरतिर जाँदैछु।